स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानलमा। आज यस भिडियो मार्फत साङ्गे ཚེ་དཔག་མེད अर्थात् अमितायु बुद्धको कथा प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसी दिले। साङ्गे ཚེ་དཔག་མེད अर्थात् अमितायु बुद्धको जन्म तेङछोक जिक्तेनगी खम योन्तेन पाक्तु मे अर्थात् सर्वोच्च अतुलनीय लोक धातु भुवनमा साङ्गे ཚེ་དཔག་མེད अर्थात् अमितायु बुद्धको जन्म। बुबा खोर्गुर साङ्बो छोक अर्थात् चक्रवर्ती परमभद्र र आमा सिजिचेनमा अर्थात् तेजस्वीको कोखबाट साङ्गे ཚེ་དཔག་མེད अर्थात् अमितायु बुद्धको जन्म भएको थियो। जन्म भइसकेपछि उहाँले तथागत शाक्यमुनि बुद्धले जस्तै जेपाचुङ्गी अर्थात् 12वटा प्रकारको लीलाहरू देखाउनु भएको थियो भनेर उल्लेख गरिएको छ। तर जुन प्रकारले तथागत शाक्यमुनि बुद्धले 12वटा प्रकारको लीला एकपछि अर्को जुन तरिकाले देखाउनु भएको थियो सोही तरिकाले देखाउनु भएको थियो भनेर चाहिँ फेरि उल्लेख गरिएको छैन। मात्र यो उल्लेख गरिएको छ कि जेपाचुङ्गी अर्थात् 12वटा प्रकारको लीलाहरू देखाउनु भएको थियो भनेर मात्र उल्लेख गरिएको छ। तर यो यसरी यो पछि यो लीलाहरू 12वटा लीलाहरू देखाउनु भएको थियो भनेर चाहिँ प्रस्तुत गरिएको छैन, उल्लेख गरिएको छैन। त्यसै कारणले यहाँ मैले फेरि 12वटा प्रकारको लीलाहरू चाहिँ यो भनेर प्रस्तुत गर्दाखेरि उचित नहोला। मात्र 12 लीलाहरू देखाउनु भएको भनेर चाहिँ उल्लेख गरिएको छ। र त्यस्तै गरेर साङ्गे ཚེ་དཔག་མེད अर्थात् अमितायु बुद्ध र साङ्गे होपक मे अर्थात् अमिताभ बुद्ध एउटै भए तापनि उहाँहरूको रूप छुट्टा छुट्टै मात्रै धारणा गरिएको रहेको छ। देवचेनकी सिंखम अर्थात् सुखवती भुवनमा बस्नुहुने बेलामा उहाँ साङ्गे होपक मे अर्थात् अमिताभ बुद्धको रूप धारणा गरेर सुखवती भुवन अर्थात् देवचिङ्गी सिंहमा बस्नुहुन्छ। तेङस्यो झिक्देन गिखम योन्देन पाक्तु मे अर्थात् सर्वोच्च अतुलनीय लोक धातु सिंहमा भुवनमा बस्नुहुने बेलामा अमिताभ बुद्ध नै फेरि साङ्गे ཚེ་དཔག་མེད अर्थात् अमितायु बुद्धको रूप धारणा गरेर बस्नुहुन्छ। सो त्यसै कारणले साङ्गे ཚེ་དཔག་མེད अर्थात् अमितायु बुद्ध र साङ्गे होपक मे अर्थात् अमिताभ बुद्ध एउटै रहेको छ। मात्र उहाँहरू भुवन छुट्टा छुट्टैमा बस्नुहुने बेलामा, सिंहम छुट्टा छुट्टैमा बस्नुहुने बेलामा उहाँहरूले रूप पनि छुट्टा छुट्टै रूपले धारणा गरेर बस्नुहुँदै प्राणीहरूको उद्धार गरिएको मात्रै हो। वास्तविकतामा उहाँहरू एउटै रहेको छ। साङ्गे ཚེ་དཔག་མེད अर्थात् अमितायु बुद्ध लोङ्कु अर्थात् सम्भोगकायको रूप धारणा रहेको छ भने साङ्गे होपक मे अर्थात् अमिताभ बुद्ध चाहिँ फेरि टुल्कु अर्थात् निर्माणकायको रूप धारणा गरिएको रहेको छ। जस्तै हाम्रो दर्शनशास्त्रमा के उल्लेख गरिएको छ भने छोकु, लोङ्कु, टुकु भनेर यसरी उल्लेख गरिएको छ। छोकु अर्थात् धर्मकाय, लोङ्कु अर्थात् सम्भोगकाय, टुल्कु अर्थात् निर्माणकाय। यी मध्येमा साङ्गे ཚེ་དཔག་མེད अर्थात् अमितायु बुद्ध लोङ्कु अर्थात् सम्भोगकाय बुद्धको रूप धारणा गरेर उहाँ यसरी चाहिँ सिंहम अर्थात् भुवन छुट्टैमा बस्नुभएको छ भने साङ्गे होपक मे अर्थात् अमिताभ बुद्ध चाहिँ फेरि टुल्कु अर्थात् निर्माणकायको रूप धारणा गरेर देवचिङ्गी सिंहम अर्थात् सुखवती भुवनमा यसरी छुट्टै रूप धारणा गरेर बसिएको मात्रै हो। अन्यथा उहाँहरूको जुन वास्तविकता रहेको छ एउटै रहेको पाइन्छ। रूप मात्रै छुट्टा छुट्टै धारणा गरेर छुट्टा छुट्टै भुवनमा बस्नुभएको मात्रै रहेको छ। बुद्ध बोधिसत्वहरू बस्नुहुने ठाउँहरू विभिन्न नामले पुकारेको पाइन्छ। जस्तै तारादेवी टोलमा बस्ने ठाउँलाई छुट्टै नामले पुकारिएको छ। फक्वा चेरिसिक अर्थात् आर्य अवलोकितेश्वर बस्नुहुने ठाउँलाई छुट्टै नामले पुकारिएको छ। साङ्गे ཚེ་དཔག་མེད अर्थात् अमितायु बुद्ध बस्नुहुने ठाउँलाई तेङचोक झिक्तेन गिखाम योन्तेन पाक्तुमे अर्थात् सर्वोच्च अतुलनीय लोक धातु भुवन भनेर यसरी पुकारिएको छ। त्यस्तै गरी साङ्गे होपक मे अर्थात् अमिताभ बुद्ध बस्नुहुने ठाउँलाई देवाचिङ्गी सिंहम अर्थात् सुखवती भुवन भनेर उल्लेख गरिएको छ। त्यस्तै गरेर गुरुपद्म सम्भव बस्नुहुने जुन सिंहमलाई साङ्दोपल्ली भनेर यसरी चाहिँ उल्लेख गरिएको छ। यी ठाउँहरू जहाँनिर चाहिँ बुद्ध बोधिसत्वहरू बस्नुहुन्छ उक्त ठाउँहरू कहाँनिर छ त? छ भने कुन ठाउँमा छ, कुन दिशातिर छ, आकाशतिर छ कि पूर्व पश्चिम उत्तर दक्षिणतिर छ कि भनेर यसरी चाहिँ हामी जस्तो तपाईँ हामी जस्तो साधारण व्यक्तिको नाङ्गो आँखाले यसरी निहालेर आकाशतिर पूर्व दक्षिण पश्चिम उत्तरतिर हेर्दाखेरि देख्ने चिज अवश्य पनि होइन। अहिले त तपाईँ हामी जस्तो साधारण व्यक्तिले केवल दर्शनशास्त्रमा उल्लेख गरिएको अनुसार र गुरुजनहरूले व्याख्या विश्लेषण गरिएको अनुसार नै त्यसलाई नै आधार मानेर श्रद्धा भक्तिपूर्वक मनमा छ नै भनेर विश्वासका साथ हामीले प्रार्थना गर्ने मात्रै हो। तर यदि स्वयंले नै यदि उक्त भुवनहरू जहाँनिर चाहिँ बुद्ध बोधिसत्वहरू बस्नुहुन्छ उक्त ठाउँहरू साँच्चीकै होला त छ भने कस्तो खालको होला भनेर यसरी चाहिँ आफूले महसुस गर्न छ भने धाग्नाङ अर्थात् विशुद्ध महसुस भन्ने हुन्छ। यो एक प्रकारको सिद्धि, एक प्रकारको ज्ञान रहेको छ जसलाई चाहिँ हामीले ध्यान साधनाको माध्यमद्वारा सिद्ध गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। यदि तपाईँ हामीले पनि उक्त धाग्नाङ अर्थात् विशुद्ध आभासको ज्ञानहरू ध्यान साधनाको माध्यमद्वारा सिद्ध गर्न सकियो, प्राप्त गर्न सकियो भने अनि त्यस ज्ञानको चक्षुको माध्यमद्वारा चाहिँ जहाँनिर बुद्ध बोधिसत्वहरू बस्नुहुन्छ उक्त बुद्ध बोधिसत्वहरू बस्ने ठाउँको भुवनहरू हामीले महसुस गर्न सकिन्छ, दर्शन गर्न सकिन्छ, निहाल्न सकिन्छ भनेर यसरी उल्लेख गरिएको छ। अन्यथा तपाईँ हामी जस्तो रिस, राग, अज्ञानता, डाहा, मोह इत्यादि भएको साधारण व्यक्तिले यसरी चाहिँ बुद्ध बोधिसत्वहरू बस्नुभएको ठाउँहरू आकाशतिर होला भनेर यसरी आँखा तारेर चाहिँ यसरी निहाल्दाखेरि देख्ने चिज कतै पनि होइन। त्यसले आफूले विधिपूर्वक गुरुजनहरूबाट उक्त धाग्नाङ अर्थात् विशुद्ध महसुसको दीक्षा लिने, गुरु परम्पराको एकदम शुद्ध रहेको लिइसकेपछि सोही प्रकारको आफूले अभ्यास गर्दै अभ्यास गर्दै गइसकेपछि आफूमा रहेको रिस, राग, अज्ञानता, डाहा, मोहको मात्रा कम हुँदै गइसकेपछि अनि त्यो धाग्नाङ अर्थात् विशुद्ध महसुसको ज्ञानको चक्षु आफूमा सिद्ध हुँदै जान्छ। सिद्ध भइसकेपछि अनि त्यस ज्ञानको चक्षुको माध्यमद्वारा, त्यस ज्ञानको माध्यमद्वारा चाहिँ निहाल्दाखेरि, महसुस गर्दाखेरि आफूले महसुस गर्ने, दर्शन गर्न सक्ने चिज हो भनेर यसरी उल्लेख गरिएको छ। अन्यथा साधारण व्यक्तिको नाङ्गो आँखाले हेर्दाखेरि देख्ने चिज कतै पनि होइन। दर्शनशास्त्रमा गुरुजनहरूले व्याख्या गरिएको अनुसार यस्तो प्रकारको हुन्छ, देवाचिङ्गी सिंहम अर्थात् सुखवती भुवन भनेको यहाँनिर छ, यस्तो ठाउँमा चाहिँ अमिताभ बुद्ध बस्नुहुन्छ भनेर उल्लेख गरिएको कुरा त दर्शनशास्त्रमा छ नै छ। त्यसलाई नै अहिले चाहिँ हामीले आधार मान्दै श्रद्धा भक्तिको साथ हामीले ध्यान साधना गरियो भने अवश्य पनि जतिखेर धाग्नाङ अर्थात् विशुद्धको महसुसको ज्ञान हामीले सिद्ध गर्न सकिन्छ, त्यसपछि मात्रै निहाल्दाखेरि श्रद्धा भक्तिपूर्वक हामीले उक्त भुवनहरू दर्शन गर्ने, देख्न सक्ने अवस्था हुन्छ भनेर उल्लेख गरिएको छ। र त्यस्तै गरेर साङ्गे ཚེ་དཔག་མེད अर्थात् अमितायु बुद्धको जुन मूल मन्त्र रहेको छ, आयुको मूल मन्त्र, यस आयुको मूल मन्त्र अरू कसैले नभएर तथागत शाक्यमुनि बुद्ध स्वयंले बताउनु भएको हो। तथागत शाक्यमुनि बुद्ध यसरी बौद्ध शिक्षा प्रचार प्रसार गर्दै विस्तार गर्दै जानुहुने क्रममा भारतको ङेनियो अर्थात् श्रावस्तीमा बस्नुहुँदै आफ्नो भक्तजनहरूलाई यसरी अर्ती उपदेश दिँदै बस्नुहुने क्रममा हजारौँ सङ्ख्याको भिक्षुहरूको माझमा त्यसमध्येमा पनि मुख्य झ्याम्बियाङ अर्थात् मञ्जुश्रीलाई साङ्गे ཚེ་དཔག་མེད अर्थात् अमितायु बुद्धको मन्त्र सुनाउनु भएको थियो। उक्त मन्त्र सुनाउनु हुँदाखेरि अनि उक्त मन्त्र यदि उच्चारण गरिएमा, श्रद्धा भक्तिपूर्वक पाठ गरिएमा, ध्यान साधना गरिएमा के कस्तो लाभ हुन्छ भन्ने कुरा पनि तथागत शाक्यमुनि बुद्धले त्यतिखेर बताउनु भएको थियो। साङ्गे ཚེ་དཔག་མེད अर्थात् अमितायु बुद्धको जुन आयुको मूल मन्त्र रहेको छ, यो 108वटा अमितायु बुद्धको आयुको मूल मन्त्र विधि र श्रद्धा भक्तिपूर्वक जप तप गरिएमा, ध्यान साधना गरिएमा, पूजापाठ गरिएमा के कस्तो लाभ हुन्छ भन्ने कुरा तथागत शाक्यमुनि बुद्ध स्वयंले एकदमै विस्तृत रूपमा, व्यापक रूपमा व्याख्या विश्लेषण गरेर बताउनु भएको छ। त्यसको अंशमध्येमा केही फाइदाहरू बुद्ध स्वयंले बताउनु भएको फाइदाहरू यहाँनिर प्रस्तुत गर्नु पर्दाखेरि च्याम्पल देशी सेकबी छेनगे चाग्यबु थिता घाङलालासिक हिगिर टिहाम अर्थात् मञ्जुश्री अमितायु बुद्धको 108वटा आयुको यस मूल मन्त्र लेखिएमा हिगिर जुगम अर्थात् लेख्न लगाएमा, लेखबामला टिते खिम्ना छ्याङ्गाम अर्थात् ग्रन्थमा लेखिएर घरमा राखिएमा, लोकपर ग्युर्प त्यही छे सेपाले छेलो ग्याथोपर ग्युर्ते अर्थात् पढ्दै मात्रामा पनि आयु सकेको व्यक्तिहरूको, आयु कम भएको व्यक्तिहरूको आयु वृद्धि भएर 100 वर्षसम्म वृद्धि हुनेछ भनेर यसरी उल्लेख गरिएको छ भने दिने सिफोने क्याङ देशी सेपा छेपाक्तो मेबी साङ्गेकी सिंह जिक्दिनगी खाम युन्तेन पाक्तो मेपा ला सकपर केवर गिरो हो। अर्थात् आयुको यस मूल मन्त्र जपिएको प्रभावले गर्दाखेरि मृत्युपछि, यस जुनीबाट मृत्युपछि साङ्गे ཚེ་དཔག་མེད अर्थात् अमितायु बुद्धको भुवन जिक्तेन गिखाम युन्तेन पाक्तु मेपा ला सोक अर्थात् अतुलनीय लोक धातु लगायतका सुखवती भुवनहरूमा जन्म लिनेछ भनेर तथागत शाक्यमुनि बुद्धले यसरी बताउनु भएको छ। आयुको मूल मन्त्र जपिएको फाइदा अर्थात् अमितायु बुद्धको जुन आयुको मूल मन्त्र छ, यो मन्त्र जप्दाको फाइदा यस प्रकारको हुन्छ भनेर यसरी बताउनु भएको छ। हस्त यस भिडियो मार्फत विशेष गरेर साङ्गे ཚེ་དཔག་མེད अर्थात् अमितायु बुद्धको जन्म कसरी कुन ठाउँबाट भएको थियो र उहाँको मूल मन्त्र जुन आयुको मूल मन्त्र छ, उक्त मूल मन्त्र कसले बताउनु भएको हो, यदि उक्त मूल मन्त्र जपिएमा के कस्तो लाभ हुन्छ भन्ने कुरा संक्षिप्त रूपमा प्रस्तुत गर्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टसी धेरै।